म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ कलस्सी 1:18। अनि उहाँचाहिँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ शुरु अर्थात् मरेकाहरूबाट बिउँतनेहरूमा जेठा हुनुहुन्छ। यसैले कि सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। माथिको वचनले हामीलाई ख्रीष्टद्वारा प्राप्त गरिएको धन्य विशेष अधिकारको बारेमा बताउँदैछ, जो कि हो मण्डलीको एउटा भाग बन्नु, जो जीवित परमेश्वरको वासस्थान हो। ख्रीष्टको शरीरको एउटा भाग हुनु भनेको येशूको नाममा अब परमेश्वरका सबै आशिषहरूसम्म पहुँच छ भनेर हामीले सोच्नु हुँदैन। वचनले हामीलाई ख्रीष्टको शरीरको एउटा भाग भएको सम्झना गर्नु एउटा आवश्यक जिम्मेवारीको रूपमा यसलाई बताउँछ। प्रभु येशू ख्रीष्ट जो सबै सृष्टिको स्रोत हुनुहुन्छ, मण्डलीको शिर र कुनाको ढुङ्गा हुनुहुन्छ। यो येशूद्वारा हो कि हामी जो पहिले पापमा मरेका थियौँ, हामीले जीवन पायौँ र अहिले जीवित परमेश्वरको मन्दिर बनाइएको छौँ। परमेश्वरको वचनले स्पष्ट रूपमा भन्दछ कि ख्रीष्ट शरीरको शिर हुनुहुन्छ, जो कि अहिलेको मण्डली हो। यदि शरीरले ठिकसँग काम गर्नु आवश्यक छ भने शरीरका अङ्गहरूले शिरले दिएको आदेशको अधीनमा रहनुपर्छ। कुनै पनि अङ्गले आफ्नो इच्छा गर्नलाई स्वतन्त्रता हुँदैन। प्रभु येशू ख्रीष्ट जो मण्डलीको शिर हुनुहुन्छ, उहाँभित्र एउटा सिद्ध इच्छा छ, जुन सुरुदेखि नै एउटा उद्देश्य राखिएको थियो र प्रभुले आफ्नो सिद्ध योजना अनुसार काम गरिरहनु भएको छ। त्यसो भए यदि हामी त्यो शरीरको एउटा भाग बनेका छौँ भने तब परमेश्वरले उहाँको इच्छाको आज्ञाकारी भएको हामीबाट चाहनुहुन्छ। ख्रीष्टको शरीरको त्यो पूर्ण मेलमिलापले स्वर्गको वातावरण आफैमा झल्काउँछ। हामी ख्रीष्टको शरीरमा जोडिएका छौँ ताकि हाम्रो जीवनमा परमेश्वरको इच्छा पुरा होस्। त्यसो हुनको लागि हामीले आफ्ना सबै इच्छाहरूलाई पन्छ्याएर आफूलाई परमेश्वरको इच्छामा सङ्क्रमण गर्न आवश्यक छ, ताकि हाम्रो इच्छा परमेश्वरको योजनामा कुनै पनि कहिले पनि बाधा नबनोस्। यदि हामीले आफूलाई पवित्र आत्मा परमेश्वरको अगुवाईमा समर्पण गर्यौँ भने हामी बिस्तारै परमेश्वरको धन्य इच्छामा पूर्ण मेलमिलापमा हुन सिक्छौँ। तब मसीही जीवन हाम्रो लागि सङ्घर्ष हुने छैन। हामी प्रत्येक पल परमेश्वरको ईश्वरीय उद्देश्यको एउटा हिस्सा बन्ने प्रयास गर्नेछौँ र जति धेरै हामीले आफूलाई परमेश्वरको सिद्ध इच्छाको लागि समर्पण गर्छौँ, त्यति नै हामीले हाम्रो जीवनमा परमेश्वरको अनुग्रहको अनुभव गर्नेछौँ। यसले हामीलाई परमेश्वरको प्रेममा गहिरिएर बढ्नको लागि मद्दत गर्नेछ। हराएका मानव जातिको मुक्तिको काममा परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरको पूर्ण सद्भावलाई हेरौँ। सबै कार्यालयको काम पूर्ण मेलमिलापमा हुन्छ र परमेश्वरको महान हृदयलाई त्यहाँ हेर्नुहोस्। हामी मण्डली, ख्रीष्टको शरीर, त्यो धन्य सद्भावमा एकताबद्ध हुनको लागि धन्य विशेष अधिकार हामीलाई दिएको छ। हामी मण्डलीको लागि येशूको प्रार्थनालाई देख्न सक्छौँ, जसमा तपाईँ र म पनि छु। यूहन्ना 17:21 लेखिएको छ, तिनीहरू सबै एक हुन सक्छन् जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा छु, ताकि तिनीहरू पनि हामीमा एक हुन सकुन्। यदि हामी त्यो सिद्ध ईश्वरीय एकतामा भाग लिन आवश्यक छ भने हाम्रो जीवनमा आवश्यक पर्ने मुख्य कुरा भनेको परमेश्वरको सिद्ध इच्छाको आज्ञाकारिता हो। यसबाहेक हामी ख्रीष्टमा कहिल्यै रहन सक्दैनौँ। हामी जान्दछौँ कि कसरी धन्य त्रिएकले परमेश्वरको सिद्ध इच्छालाई कार्यान्वयन गर्न पूर्ण सामञ्जस्यमा काम गरिरहेको छ। येशू ख्रीष्ट आफ्नो पार्थिव सेवकाईमा सधैँ स्वर्गीय पिताको महिमा र सम्मानको लागि पर्खनुहुन्थ्यो। यस पृथ्वीमा येशूको जीवनको प्राथमिकता बुबाको इच्छा मात्र थियो। येशूले कहिल्यै आफ्नो बारेमा केही भन्नु भएन, न त आफ्नो लागि महिमा लिने कोसिस गर्नुभयो। र अब पवित्र आत्मा परमेश्वरको सेवालाई हेर्नुहोस्। पवित्र आत्मा परमेश्वरले कहिले पनि आफ्नो बारेमा केही भन्नुहुन्न, तर प्रभु येशूले हामीलाई सिकाउनु भएका सबै कुराहरूको सम्झना गराउनुहुन्छ ताकि हाम्रो जीवनमा मुक्तिको त्यो स्वर्गीय उद्देश्य पुरा भएको होस्। अब ख्रीष्टको शरीरको एउटा भागको रूपमा के हामीमा पनि त्यस्तै सोच बनेको छ? के हामी हाम्रो जीवनद्वारा स्वर्गीय पिताको महिमा र सम्मानको चाहना हामी भित्रबाट गर्छौँ? सधैँ याद राख्नुहोस्, यदि हामी यस पृथ्वीमा, यस छोटो जीवनमा परमेश्वरको योजना र उद्देश्यसँग एक हुन सकेनौँ भने हामी कसरी अनन्तकालमा बाँच्न सक्छौँ, जहाँ सबै कुरा नयाँ हुनेछ र परमेश्वरको अनन्त योजना अनुसार काम गर्नेछ? अनाज्ञाकारी व्यक्ति जो आफ्नो इच्छा अनुसार जिउन चाहन्छ, स्वर्गको जीवन उसले आफैमा सधैँ सङ्घर्ष हुनेछ र यसैले परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई स्वर्गमा प्रवेश गर्न कहिल्यै अनुमति दिनुहुन्न, किनभने तिनीहरूद्वारा स्वर्गको सद्भाव र शान्तिमा धेरै खलल हुनेछ। हामी आफ्नो जीवनलाई हल्काको रूपमा नलिउँ। हामी ती चिजहरू सिक्ने प्रयास गऱ्यौँ भने जुन प्रभुको आत्माले हामीलाई सिकाउन चाहनुहुन्छ, ताकि हामी अनन्त जीवनको लागि योग्य बन्नेछौँ। धेरै पटक हाम्रो पुरानो मनुष्यले परमेश्वरको इच्छामा आज्ञाकारी हुनलाई सङ्घर्ष गर्दछ, तर जब हामी प्रभुमा बढ्दै जान्छौँ, हामीले सिक्नेछौँ कि प्रभुको इच्छा हाम्रो लागि सिद्ध छ। ख्रीष्टको शरीरको एउटा भागको रूपमा हामी परमेश्वरसँग एकताबद्ध छौँ। हामीले हाम्रो जीवनमा कस्तो आशिष पाएका छौँ, हामी यसलाई सामान्य रूपमा नलिउँ र हाम्रो हृदयको चाहनालाई कदर गरौँ, जसले सधैँ संसारको सामु आफूलाई प्रकट गर्ने प्रयास गर्छ। स्वर्गीय पिताको महिमा मात्र मृत्युसम्म हाम्रो लक्ष्य बनेको होस्। अन्तिम साससम्म हामी आज्ञाकारी बनिरहौँ। हामी धेरै पटक अनाज्ञाकारी भएका छौँ, तर हामी यसको बारेमा सोच्नको लागि हृदयलाई नफालौँ र हृदय नछोडौँ। परमेश्वरले हामीलाई जीवित राख्नु भएको छ र हामीलाई अवसर दिइरहनु भएको छ ताकि हामी हाम्रा गल्तीहरूबाट सिक्न र ख्रीष्टमा एउटा सिद्ध व्यक्ति बन्न सकौँ। हामी हाम्रा स्वर्गीय पिताको हृदयलाई शोकित नगरौँ, जसले हामीलाई त्यो धन्य ईश्वरीय एकतामा अँगालेर एकताबद्ध गर्नुभएको छ। प्रेमको साथ प्रभुको आज्ञाको पालन गरौँ। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, तपाईँले आजको दिनसम्म साँच्चै नै प्रभु हामीलाई जिउँदो राखिरहनु भएको छ। हामीले आजसम्म धेरै हाम्रो जीवनबाट तपाईँलाई अप्रसन्न पारेका छौँ। प्रभु, आजको यस दिनको लागि धन्यवाद गर्दछौँ। आजको दिनमा प्रभु तपाईँमा बलियो हुनको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। तपाईँको आत्माले प्रभु तपाईँले सिकाउनु भएको सबै कुराहरूमा हामीलाई डोर्याउनुहोस्। आजको दिन तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।